Hi, good morning to all of you. So आज हामीले एनएसटिबीले जुन फर्म खोलाएको छ, आवेदन खुलाएको छ सिप परीक्षणको लागि लेभल 1, 2, 3 को लागि विभिन्न सम्बन्धित विषयहरूमा, सो यसको बारेमा आज हामी कुरा गर्छौँ। र यसमा तपाईँको प्रदेशको आधारमा खुलाएको छ, सबै प्रदेशको छुट्टा छुट्टै खुलाएको छ। तपाईँहरूलाई त्यो प्रदेशको कुन ठाउँबाट भर्दा सजिलो हुन्छ त्यो ठाउँमा गएर तपाईँहरूले बिल्डिङ इलेक्ट्रिसियन वा इन्डस्ट्रियल इलेक्ट्रिसियन र अरू कुनै सम्बन्धित पेसामा यदि तपाईँले आफ्नो स्किल टेस्टको इक्जाम दिन चाहनुहुन्छ भने त्यो ठाउँमा गएर र इक्जाम दिने तपाईँहरूले त्यहाँबाट अवसर पाउनुहुनेछ।
भर्दा कुन ठाउँमा फर्म भर्न
अब यो तपाईँको सबैभन्दा पहिले कोशी प्रदेश रहेको छ। सो कोशी प्रदेशको एउटा परिषद प्रदेश कार्यालय जुन जनता क्याम्पस यदि तपाईँहरूले हेर्नुभएको छ भने त्यसको साइडमा नै कोशी परिषद प्रदेश कार्यालय रहेको छ र यहाँबाट पनि तपाईँहरूलाई फर्म खुलेको छ, जुन तपाईँको बरिस्ताको लागि, त्यसपछि बार्बरको लागि, मोबाइल फोन रिपेयरको लागि रहेको छ लेभल 1 र लेभल 2 को लागि।
तपाईँको
त्यसपछि कोशी प्रदेशबाटै झापा प्राविधिक शिक्षालयबाट पनि यो खुलेको छ, बिर्तामोड झापाबाट, र यसको सम्पर्क नम्बर पनि प्रत्येकको दिएको छ। यसमा तपाईँको टेलर, किमी यो सबै तपाईँहरूले आफै पढ्नुहोला। म प्राय गरेर बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनमा बढी इन्डस्ट्रियल बिल्डिङ इलेक्ट्रिसियनको खुलेको छ लेभल 1 र लेभल 2 को लागि।
फोकस गर्छु र यसमा
त्यस्तै दमक टेक्निकल एजुकेसन फाउन्डेसन भनेर यहाँ दमक झापाबाट खुलेको छ। यसमा पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियन, कम्प्युटर अपरेटर र कम्प्युटर हार्डवेयर सम्बन्धी लेभल 1 र लेभल 2 को खुलेको छ। त्यसपछि मनमोहन स्मृति पोलिटेक्निक बुढीढुङ्गा हात्तीमुढा भनेको मनमोहन युनिभर्सिटी जुन रहेको छ त्यो मनमोहन युनिभर्सिटीबाट पनि तपाईँको विभिन्न तहको लागि खुलेको छ। बिल्डिङ इलेक्ट्रिसियन लेभल 1, 2 र इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 1, 2 को लागि पनि खुलेको छ। अर्को रहेको छ पाथिभरा हिमालयन पोलिटेक्निक प्लाली इटहरी सुनसरी। यो तपाईँको जुन इटहरी उपमहानगरपालिका छ त्योभन्दा ठ्याक्क अगाडि जुन पूर्वतिरको कागरभिटाहरू जाने बाटोतिर बस स्ट्यान्ड छ त्योभन्दा ठ्याक्क पछाडि ताल तलैया जाने बाटोमा यो तपाईँको पाथिभरा हिमालयन पोलिटेक्निक रहेको छ। यहाँबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यहाँबाट पनि बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को लागि फर्म खुलाएको छ। त्यसपछि महिला पूर्ण स्थापना केन्द्र भनेर छ, यसमा पनि यो दुई ठाउँबाट दुईटा सब्जेक्टको लागि खुलाएको छ। अब हामी मध्य प्रदेशको कुरा गर्छौँ। मध्य प्रदेशबाट पनि विभिन्न ठाउँहरूबाट फर्म खुलाएको छ र यो तपाईँको परिषद प्रदेश कार्यालय माछा बजार, यहाँ पनि परिषद प्रदेश कार्यालय रहेको छ। सिटिभिटीको तपाईँको एउटा ब्रान्च रहेको छ, त्यो ब्रान्चबाट पनि विभिन्न तहहरूमा खुलाएको छ र बिल्डिङ इलेक्ट्रिसियनमा पनि लेभल 2 को लागि खुलाएको छ। त्यस्तै लाहान प्राविधिक शिक्षालय लाहान, यो पनि सिटिभिटीको एउटा ब्रान्च रहेको छ र यो ब्रान्चबाट पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियन लेभल 1, 2 को लागि खुलाएको छ। यहाँबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ तपाईँहरूको यदि नजिक पर्छ भने। अर्को रहेको छ मध्य प्रदेशमै बीपी मेमोरियल बहुप्राविधिक शिक्षालय सपही जनकपुर। सो यो जनकपुरबाट पनि तपाईँहरूलाई खोलाएको छ। अर्को रहेको छ हाम्रो बागमती प्रदेश र तपाईँहरूले यदि बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको अब फर्म भर्नुहुन्छ भने मेरो फेसबुक पेजमा पनि लगइन गर्न सक्नुहुन्छ रामशाह एजुकेसन भनेर, र यो च्यानलको प्लेलिस्टमा तपाईँहरूले यो रामशाह एजुकेसन च्यानलको प्लेलिस्टमा जब जानुहुन्छ त्यसपछि सिटिभिटी स्किल टेस्ट एनएसटिबी भनेर यहाँ दिएको छ। यसमा तपाईँको बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको विभिन्न लेभल 2, लेभल 3हरूको सबै भिडियोहरू यसमा राखेको छ। तपाईँहरूले यहाँबाट पनि पढ्न सक्नुहुन्छ। धेरै यसबाट तपाईँहरूले नलेज पाउनुहुन्छ र विद्युत प्राधिकरणको लेभल 3, लेभल 4, लेभल 5 को तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि यसमा धेरै भिडियोहरू रहेको छ। तपाईँहरूले यो प्लेलिस्टहरूमा हेर्नुहोला। र त्यसपछि तपाईँहरूले यदि मसँगै अनलाइन क्लास नै लिन चाहनुहुन्छ, रेकर्डेड वा लाइभ क्लास मसँग लिन चाहनुहुन्छ भने बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 र लेभल 3 को भने तपाईँहरूले यो भिडियोको डिस्क्रिप्सनमा गुगल फर्मको लिङ्क राखिदिएको छ। त्यो फर्म भर्ने बित्तिकै तपाईँहरूले मसँग जोइन हुन सक्नुहुन्छ। अब बागमती प्रदेशमा परिषद प्रदेश कार्यालय सरस्वती चौक हेटौडा मकवानपुर, यहाँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यहाँ पनि इन्डस्ट्रियल इलेक्ट्रिसियनको लागि लेभल 1 र लेभल 2 को लागि पनि खुलेको छ र अरू सम्बन्धित पेसाहरूमा पनि खुलेको छ। अब अर्को रहेको छ हाम्रो प्रशिक्षण सेवा तालिम केन्द्र जेभी सूर्यमुखी बहुप्राविधिक शिक्षालय हेटौडा मकवानपुर। अब यहाँबाट पनि तपाईँहरूको कम्प्युटर हार्डवेयर टेक्निसियनदेखि बिल्डिङ इलेक्ट्रिसियनको लेभल 1 को पनि खुलेको छ। अर्को नेपाल बनेपा बहुप्राविधिक शिक्षालय, यहाँबाट पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को लागि खुलेको छ। तपाईँहरूले यहाँबाट यो हेर्न सक्नुहुन्छ। अब अर्को रहेको छ पनौती प्राविधिक शिक्षालय पनौती काभ्रेपलाञ्चोक र यसको कन्ट्याक्ट नम्बर दिएको छ। यहाँबाट पनि विभिन्न तहहरूमा खोलेको छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र, यहाँबाट पनि तपाईँको धादिङबाट खुलेको छ टेलरको लागि मात्र। त्यसपछि गण्डकी प्रदेश र गण्डकी प्रदेशबाट पनि विभिन्न तहको लागि खुलेको छ। तपाईँको यहाँ ग्रामीण तालिम केन्द्र यो विभिन्न तहहरूमा खुलेको छ र यहाँ तपाईँहरूले यसरी फर्म भर्न सक्नुहुन्छ। गण्डकी प्रदेशको लागि यहाँ Pokhara Valley Technical Training Institute Pokhara कास्कीबाट तपाईँलाई खुलेको छ बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को लागि। यहाँबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसपछि हेरोन टेक्निकलबाट पनि खुलेको छ। यसमा पनि बिल्डिङ इलेक्ट्रिसियनको लागि यहाँ खुलेको छ लेभल 2 को लागि, तपाईँहरूले यहाँबाट पनि भर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको यो जिनियस मल्टी टेक्निकल इन्स्टिच्युट यो पोखरा कास्कीबाट खुलेको छ बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 र कम्प्युटर अपरेटरको लेभल 2 को लागि पनि खुलेको छ। त्यसै गरी तपाईँको पोखरा पोलिटेक्निक इन्स्टिच्युट जेभी गुरुङ यो पोखरा कास्कीबाट खुलेको छ। यहाँ पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियनको लागि फर्म खुलेको छ लेभल 1 र लेभल 2 को लागि, त्यहाँबाट पनि तपाईँहरूले भर्न सक्नुहुन्छ। ठिक छ। अब हामी यहाँ तपाईँहरूले अरू अरू पनि खुलेको छ र यो तपाईँको गोर्खा बहुप्राविधिक शिक्षालय पालुङटार गोर्खा, त्यो गोर्खाबाट पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 र लेभल 1 को लागि खुलेको छ। अर्को लुम्बिनी प्रदेशको कुरा गर्नुपर्दा लुम्बिनी प्रदेशमा यो तपाईँको बिल्डिङ इलेक्ट्रिसियनको लागि र इन्डस्ट्रियल इलेक्ट्रिसियनको लागि कोरिया नेपाल बहुप्राविधिक शिक्षालय तपाईँको इन्डस्ट्रियल इलेक्ट्रिसियनको यहाँ लेभल 1 र लेभल 2 को लागि खुलेको छ। त्यस्तै बुटवल टेक्निकल कलेज गोल पार्क रूपन्देही, यहाँबाट पनि बिल्डिङ इलेक्ट्रिसियनको लागि लेभल 2 को लागि र इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 2 को लागि खुलेको छ। तपाईँहरूले यहाँबाट पनि फर्म भर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको अरू जुन रहेको छ यो Jayan Technical College of Technology JV Education School, यसमा पनि तपाईँको बुटवल रूपन्देहीबाट बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को लागि खुलेको छ। यहाँबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईँको अरू डिफ्रेन्ट ठाउँहरूबाट खुलेको छ र यो तपाईँले हेर्न सक्नुहुन्छ राप्ती प्राविधिक शिक्षालय लाल मटिया भन्ने ठाउँबाट खुलेको छ दाङबाट बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को लागि। त्यसपछि भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, यहाँबाट पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2, त्यसै गरी इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को लागि पनि खुलेको छ। तपाईँहरूले यहाँबाट पनि भर्न सक्नुहुन्छ। त्यसै गरी Shiv Institute of Multi Technical Education JV Mitini Nepal प्राली यो तानसेन पाल्पा, यहाँबाट पनि इन्डस्ट्रियल इलेक्ट्रिसियनको लागि लेभल 1 र लेभल 2 को लागि खुलेको छ। त्यसै गरी तपाईँलाई बिल्डिङ इलेक्ट्रिसियनको यहाँ भेरी राप्ती प्राविधिक शिक्षालय JV Surkhet new version academy प्राली वीरेन्द्रनगर सुर्खेत, सो यहाँ सुर्खेतबाट पनि खुलेको छ बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2। ठिक छ। तपाईँहरूलाई जहाँ सहज हुन्छ त्यहाँ राम्रोसँग तयारी गरेर, बिना तयारीको तपाईँहरू जानुहुन्छ भने कन्फर्म तपाईँहरूले फेल हुनुहुन्छ। सो बिना तयारीको जानु हुँदैन, तपाईँहरूले राम्रोसँग तयारी गर्नु पर्ने हुन्छ। र तपाईँहरूको जति पनि थ्योरीहरू छ, जति पनि वायरिङ डायग्रामहरू छ, त्यो सबै म पढाउँछु, तपाईँहरूलाई म कभर गर्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो फर्म भर्ने बित्तिकै तपाईँहरूले मसँग जोडिनुहुन्छ, भिडियो रेकर्डेड वा तपाईँको लाइभ क्लासमा पनि जोडिनुहुन्छ। र त्यसको लागि राम्रोसँग तपाईँहरूलाई तयारी भयो भने पास हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर तपाईँहरूले अब बाहिर तपाईँहरूले बाहिरको कुरा गर्नुपर्दा बाहिर तपाईँहरूको 7 दिनको 6-7 हजार रुपियाँ लिन्छ, एक महिनाको 50,000, 60,000, 20,000, 30,000 यसरी विभिन्न ठाउँहरूमा लिइरहेको छ सिकाउनको लागि। तर एकदमै कम टाइममा तपाईँको सिकाउँछ। तर यसमा तपाईँहरूले मसँग जोइन हुनुहुन्छ भने एकदमै इनफ टाइम हुन्छ र एकदमै मजाले तपाईँहरूलाई सबै म यो सिकाउँछु। ठिक छ। सुदूरपश्चिम प्रदेशबाट पनि विभिन्न ठाउँबाट खुलेको छ र यो रहेको छ तपाईँलाई कोदोसे मावि धनगढी कैलाली, यहाँबाट बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को लागि पनि खुलेको छ। अरू अरू पेसाको लागि पनि खुलेको छ, तपाईँहरूले हेर्नुहोला। र त्यसै गरी टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीबाट बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 को लागि खुलेको छ। Gurukul Institute of Technical Education Mahendranagar Kanchanpur, यहाँबाट पनि खुलेको छ बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को लागि, तपाईँहरूले यसमा पनि फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको बिल्डिङ इलेक्ट्रिसियनको लागि खुलेको छ भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन, यहाँबाट लेभल 1 को लागि खुलेको छ, तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यस्तै अब काठमाडौँ उपत्यका केन्द्र, काठमाडौँ उपत्यकाबाट कहाँ कहाँबाट खुलेको छ त? यहाँ तपाईँको हेर्न सक्नुहुन्छ विभिन्न ठाउँहरूबाट खुलेको छ। त्यसै गरी यो Balaju School of Engineering and Technology Balaju Kathmandu, यहाँबाट बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 1 र लेभल 2 को लागि पनि खुलेको छ, यहाँबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। वा शङ्खरापुर बहुप्राविधिक शिक्षालय साकु काठमाडौँ, यहाँबाट पनि तपाईँहरूले यहाँ बिल्डिङ इलेक्ट्रिसियनको लागि फर्म खुलेको छ लेभल 1, यो भर्न सक्नुहुन्छ। त्यसै गरी ग्लोबल इन्स्टिच्युट रहेको छ, यहाँबाट खुलेको छ विभिन्न पेसाहरूमा बिल्डिङ इलेक्ट्रिसियनको लागि यो इन्द्रेणी पोलिटेक्निक इन्स्टिच्युट भक्तपुरबाट खुलेको छ लेभल 2 को लागि। त्यसै गरी राष्ट्रिय परीक्षण सिप समिति सानोठिमी भक्तपुर, अब यो तपाईँको जुन हेड अफिस रहेको छ हाम्रो एनएसटिबीको, सिटिभिटीको, त्यो हेड अफिसमा लेभल 1 र लेभल 2 को विभिन्न खुलेको छ, लेभल 3 को पनि खुलेको छ। जस्तै अब तपाईँले यहाँ हेर्नुहुन्छ building electrician level 2 3, industrial electrician level 2 3। यो बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 3 को पुरा नेपालमा यहाँ मात्रै खुल्छ। तपाईँहरूलाई लेभल 2 को सर्टिफिकेट छ र तपाईँले 1-2 वर्ष काम गर्नुभएको छ भने अहिले म त्यसको बारेमा तपाईँहरूलाई कुरा गर्छु के तपाईँको कागजातहरू चाहिन्छ, कसरी तपाईँले यसमा फर्म भर्न सक्नुहुन्छ। So building electrician, industrial electrician र अरू पेसाहरूको लागि पनि लेभल 2 र 3 को खुलेको छ। अब हामी कुरा गरौँ लेभल 1 को लागि के के सम्बन्धित डकुमेन्टहरू, तपाईँले के योग्यता भएको हुनुपर्छ। सो लेभल 1 को लागि सम्बन्धित व्यवसायको ज्ञान सिप भई सम्बन्धित पेसामा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको, तपाईँसँग 1 वर्षको वर्क एक्सपिरियन्स छ भने तपाईँले लेभल 1 मा भर्न सक्नुहुन्छ। वा तपाईँले सम्बन्धित पेसामा 6 महिनाको तालिम लिनुभएको छ, ट्रेनिङ लिनुभएको छ। यो वर्क एक्सपिरियन्स फरक कुरा हो र तालिम फरक कुरा हो। तपाईँले तालिम लिनुभएको छ कुनै ठाउँबाट, ट्रेनिङ लिनुभएको छ भने त्यो के हो त, त्यसको सर्टिफिकेटबाट पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि 6 महिनाको ट्रेनिङ चाहिन्छ वा 1 वर्षको वर्क एक्सपिरियन्स चाहिन्छ, कार्य अनुभव चाहिन्छ। अब लेभल 2 को लागि के योग्यता रहेको छ? कम्तीमा 3 वर्षको कार्य अनुभव भएको। तपाईँले यदि बिल्डिङ इलेक्ट्रिसियनमा भर्नुहुन्छ भने तपाईँलाई 3 वर्षको कार्य अनुभव भएको हुनुपर्छ, या त तपाईँको नेपालमा होस् या नेपालभन्दा बाहिर होस्। नेपालभन्दा बाहिर यदि इङ्ग्लिसभन्दा अरू भाषामा लेखिएको छ भने त्यसलाई ट्रान्सलेट गराएर इङ्ग्लिसमा कन्भर्ट गराउनु पर्ने हुन्छ, त्यसपछि मात्रै त्यो वर्क एक्सपिरियन्स के हुन्छ, भ्यालिड हुन्छ। अर्को रहेको छ तह 1 को, यदि तपाईँसँग 3 वर्षको कार्य अनुभव छ भने त्यहाँबाट भर्न पाइयो। यदि कार्य अनुभव छैन, वर्क एक्सपिरियन्स छैन भने तपाईँले यदि तह 1 को सीप परीक्षण उत्तीर्ण गर्नुभएको छ, लेभल 1 को तपाईँसँग सर्टिफिकेट छ र तपाईँसँग 1 वर्षको कार्य अनुभव पनि छ, ठिक छ, तपाईँले लेभल 1 पास गरेर 1 वर्ष काम पनि गर्नुभएको छ भने तपाईँहरूले लेभल 2 को फर्म भर्न सक्नुहुन्छ। त्यस्तै लेभल 3 को फर्म कसरी भर्ने त? लेभल 3 को लागि तपाईँहरूलाई 5 वर्षको कार्य अनुभव सम्बन्धित विषयमा हुनु पर्यो। यदि तपाईँ इन्डस्ट्रियल इलेक्ट्रिसियन वा बिल्डिङ इलेक्ट्रिसियनमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई 5 वर्षको कार्य अनुभव भएको सर्टिफिकेट हुनु पर्यो, वर्क एक्सपिरियन्स हुनु पर्यो। वा तपाईँले यदि सम्बन्धित व्यवसायमा 1 वर्षको तालिम लिनुभएको छ सम्बन्धित विषयमा व्यवसायमा र तपाईँसँग 2 वर्षको कार्य अनुभव छ भने तपाईँले मजाले लेभल 3 को फर्म भर्न सक्नुहुन्छ। त्यस्तै अर्को पनि तपाईँहरूसँग बाटो छ। त्यस्तै तपाईँहरूले लेभल 2 को सीप परीक्षण उत्तीर्ण गर्नुभएको छ, लेभल 2 पास गर्नुभएको छ भने तपाईँहरूले सम्बन्धित व्यवसायमा 1 वर्षको कार्य अनुभव छ भने, यो दुईटा भयो भने लेभल 2 को सर्टिफिकेट छ र 1 वर्षको कार्य अनुभव छ भने त्यो आधारमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, फर्म भर्न सक्नुहुन्छ। अब लेभल 1 र लेभल 2, लेभल 3 को लागि कति कति पैसा लाग्छ त फर्म भर्नको लागि? नियमित शुल्कको लागि 500 रुपियाँ, त्यस्तै सहुलियत शुल्कको लागि 400 रुपियाँ। त्यसपछि लेभल 2 को लागि 1200 रुपियाँ नियमित शुल्क र सहुलियत शुल्कको लागि 700 रुपियाँ। लेभल 3 को लागि 2400 रुपियाँ लाग्छ र यसको लागि तपाईँहरूलाई काठमाडौँ जानुपर्छ फर्म भर्नको लागि र इक्जाम दिनको लागि पनि काठमाडौँ नै जानुपर्ने हुन्छ। र यसको सहुलियत फर्म रहेको छ 1300 रुपियाँको। अब सहुलियत शुल्क कसलाई प्रदान हुनेछ? जो महिला हुन्छ, दलित हुन्छ, जनजाति हुन्छ, अपाङ्ग हुन्छ। अब दलित, जनजाति र अपाङ्ग यो तिनटालाई यो सम्बन्धित निकायबाट, यो फलानु मान्छे सम्बन्धित निकायबाट प्रमाणित गरेको, तपाईँको वाडा होला, गाविस होला, नगरपालिका होला, त्यो सम्बन्धित ठाउँबाट तपाईँले प्रमाणित गराएर यो सर्टिफिकेट पेश गर्नुपर्ने हुन्छ। दलित, जनजाति र अपाङ्गको केसमा, महिलालाई पर्दैन, ठिक छ। अब सीप परीक्षणमा सहभागीले आवेदन फारम भर्दा पाल्नु गर्नुपर्ने नियमहरू, शर्तहरू के के रहेको छ? तपाईँहरूले यदि यसको बारेमा अझै विस्तृतमा हेर्न सक्नुहुन्छ, कसरी हेर्न सक्नुहुन्छ? यो फर्मबाट डाइरेक्ट क्लिक गरेर तपाईँहरूलाई गाह्रो हुन्छ, त्यसको पनि म तपाईँहरूलाई अहिले तरिका हेराउँछु कसरी हेर्ने। अब आवेदन फारम यसको 2081 9 महिना 11 भित्र तपाईँले बुझाउनु पर्ने हुन्छ भनेको अहिलेदेखि ठ्याक्क तपाईँको लगभग 1 महिना जतिकै टाइम छ। र इम्पोर्टेन्ट कुराहरूलाई म यहाँ डिस्कस गर्न गइरहेको छु। यो के भनेको छ, 3 नम्बर बुँदा एकदमै इम्पोर्टेन्ट रहेको छ। आवेदन फारम साथ पासपोर्ट साइजको हालसालै खिचिएको एकै किसिमको फोटो। सो तपाईँले फोटो एकै किसिमको चाहियो, त्यसपछि नागरिकताको प्रमाणपत्र चाहियो र तपाईँसँग के को तालिम छ, के कार्य अनुभव रहेको छ हैन, त्यो सबै तपाईँहरूले बुझाउने, ठिक छ। कार्य अनुभव, अब कार्य अनुभव तपाईँले कहाँबाट लिन सक्नुहुन्छ भने तालिम प्रमाणपत्रको हकमा सिटिभिटीका आङ्गिक साझेदार र सम्बन्धित तपाईँले तालिम जुन लिनुभएको छ त्यो कहाँबाट लिनुभएको छ यसको बारेमा खुलाएको छ। साझेदार तथा सम्बन्धन प्राप्त पेसा व्यवसायको सम्बन्धित शिक्षण संस्थाबाट जारी भएको र नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागले प्रदान गरेको कम्तीमा 1 वर्ष पहिलाको प्रमाणपत्रको प्रतिलिपि मात्र यो तपाईँको भ्यालिड हुनेछ अनुभवको प्रमाणपत्र। यदि तपाईँले लेभल 2 गर्नुभयो भने अब लेभल 2 गरिसके पछाडि जुन तपाईँको सर्टिफिकेट आउँछ त्यसपछि तपाईँको 1 वर्षको कार्य अनुभव हुनु पर्यो, त्यसपछि मात्रै त्यो सर्टिफिकेट काम लाग्छ। नभए अर्को जुन तरिका दिएको छ माथि, तपाईँको 5 वर्षको कार्य अनुभव छ भने तपाईँले त्यो आधारमा पनि फर्म भर्न सक्नुहुन्छ लेभल 3 वालाले। र यसको यो तपाईँले बुझिसक्नुभयो। र अनुभव तपाईँको एक्सपिरियन्स, वर्क एक्सपिरियन्सको हकमा कहाँबाट तपाईँले वर्क एक्सपिरियन्सको सर्टिफिकेट दिनुभयो भने भ्यालिड हुन्छ? नेपाल सरकार। त्यसपछि अब नेपाल सरकार भनेको जुन स्थानीय निकायदेखि लिएर प्रादेशिक निकायहरू भयो, यो जति पनि छ यो सबै प्रादेशिकदेखि लिएर सङ्घदेखि लिएर स्थानीय सरकारदेखि लिएर सबै नेपाल सरकार भित्रै पर्छ। त्यसपछि सरकारी वा अर्ध सरकारी संस्था वा नेपाल सरकारका दर्ता, प्यान नम्बर, भ्याट नम्बर प्राप्त निजी रोजगारदाता संस्था उद्योग व्यवसायीले सम्बन्धित पेसा व्यवसायमा काम गरेको वा गरिरहेको स्पष्ट खुलाइरहेको अवधि सहितको प्रमाणपत्र वा पत्र प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। यो तपाईँहरूले बुझिसक्नु भएको होला। जसको प्यान नम्बर रहेको छ, भ्याट नम्बर रहेको छ, सम्बन्धित रोजगारदाताहरूले, संस्था उद्योगहरूले, उहाँहरूले मजाले तपाईँहरूलाई सर्टिफाइड गर्न सक्नु, वर्क एक्सपिरियन्स त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ यदि त्यो ठाउँमा काम गर्नुभएको छ भने। र यो वर्क एक्सपिरियन्स कसरी भ्यालिड हुन्छ? तपाईँको यो वर्क एक्सपिरियन्स 16 वर्ष उमेर पछिको अनुभव मात्र मान्य हुनेछ। त्यो कुरालाई पनि तपाईँहरूले विचार गर्नुहोला। अब सहुलियत वर्गमा मैले अघि भनिसकेँ, महिला, दलित, जनजाति, अपाङ्गता भएको व्यक्तिले नेपाल सरकारबाट तोकिएको वर्ग पर्दछ। अब यसबाहेक महिला बाहेक अन्य वर्गको हकमा सम्बन्धित निकायबाट प्रमाणित कागजात पेश गर्नुपर्नेछ। यसको बारेमा मैले डिस्कस गरिसकेको छु। अब 8 नम्बरको एउटा इम्पोर्टेन्ट बुँदा रहेको छ, सिप परीक्षणको समिति आवेदकलाई एसएमएसबाट जानकारी गराइनेछ। यदि तपाईँले फर्म भरिसक्नुभयो, अब कसरी थाहा पाउनुहुन्छ तपाईँको कहिले इक्जाम हुन्छ भनेर? त्यसको लागि तपाईँसँग जुन नम्बर लिन्छ त्यो नम्बरमा एसएमएस गर्छ, ठिक छ। र त्यसपछि रहेको छ सिप परीक्षण आवेदन फारम भरेकै केन्द्रबाट सहभागी आफै उपस्थित भई सिप परीक्षणको अघिल्लो दिनभित्र प्रवेशपत्र प्राप्त गर्न सकिनेछ। तपाईँको यो एसएमएसबाट थाहा हुन्छ फलानु दिन इक्जाम हो, त्यसको एक दिन अगाडि वा त्यो दिन गएपछि पनि तपाईँहरूले यो प्रवेशपत्र पाउनुहुन्छ र तपाईँहरूले त्यसको भोलिपल्ट इक्जाम हुन्छ भनेको छ। त्यसपछि परीक्षार्थीहरूले यो सम्बन्धित व्यवसाय आवश्यक पर्ने हाते औजार जति पनि टुल्सहरू हुन्छ, जस्तै स्क्रु ड्राइभर भयो, त्यसपछि प्लायरहरू, combination plier, nose plier, tester, यो जति पनि टुल्सहरू रहेको छ तपाईँलाई काम लाग्ने, त्यो सबै तपाईँहरूले आफै ल्याउनु पर्ने हुन्छ, आफै लगाउनु पर्ने हुन्छ। त्यसपछि 11 नम्बरको एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, सम्बन्धित व्यवसायमा तल्लो तह उत्तीर्ण भएका आवेदकले माथिल्लो तहमा आवेदक दिँदा अनिवार्य रूपमा आफूले प्राप्त गरेको सिप प्रमाणपत्रको साथै कार्य अनुभवको पत्र पेश गर्नुपर्नेछ। आवेदकले कुनै एक तह वा पेसामा मात्र आवेदन दिन पाउनेछ। तल्लो तह उत्तीर्ण भएका, यदि तपाईँले कुनै तल्लो, फर इक्जाम्पलको लागि तपाईँले लेभल 3मा भर्नुहुन्छ वा लेभल 2मा भर्नुहुन्छ भने, एकछिनको लागि मानौँ लेभल 2मा तपाईँले भर्नुहुन्छ भने तपाईँलाई लेभल 1को र जति पनि एक्सपिरियन्स छ तपाईँसँग त्यसको पनि आवेदनसँगै यो कागजातहरू पनि पेश गर्नु होला, ठिक छ। अर्को यहाँ इम्पोर्टेन्ट 14 नम्बरको पोइन्ट रहेको छ, उत्तीर्ण विद्यार्थीले जब यो तपाईँको उत्तीर्ण भइसक्नुहुन्छ, रिजल्ट आउँछ, तपाईँ पास भइसक्नुहुन्छ, त्यसपछि रु 150 बुझाएपछि सिप प्रमाणपत्र र सिप परिचय पत्र प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूलाई कुनै समस्या हुन्छ भने तपाईँहरूले यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो जति पनि रहेको छ यसलाई डाउनलोड कसरी गर्ने त, यो डाउनलोड कसरी गर्ने, यसको फर्म कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। त्यसको लागि तपाईँहरूले आफ्नो फेसबुक पेजमा जानुहोला। हाम्रो जस्तै यो रामशाह एजुकेसनको फेसबुक पेज रहेको छ, तपाईँहरूले आफ्नो फेसबुकमा जानुहोला र फेसबुकको माथि यहाँ सर्च बक्समा सर्च गर्नुहोला NSTB। यो सर्च गर्ने र इन्टर गर्नुहोला र इन्टर गर्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो माथि नै आइसकेको छ skill test, national skill testing board, यसमा क्लिक गर्नुहोला, ठिक छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ 16,000 फलोवर यसमा रहेको छ। तपाईँले यसमा लाइक फलो गर्नुभएको छैन भने गर्नुहोला, कुनै पनि अपडेट आयो भने यहाँबाट थाहा हुन्छ। र अब तपाईँहरूले यो कसरी फर्म खोल्ने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सिप परीक्षण यो 2081 8/12 को जुन फर्म खुलेको छ यो यसमा तपाईँले क्लिक गर्ने बित्तिकै मोबाइलबाट क्लिक गर्दै हुनुहुन्छ भने यो तपाईँको डाउनलोड भएर तपाईँको फाइलमा जान्छ र तपाईँले हेर्न सक्नुहुन्छ मजाले। त्यस्तै यो अहिले लोडिङ भइरहेको छ, यहाँबाट तपाईँको डाउनलोड हुन्छ, ठिक छ। मजाले यहाँबाट यो तपाईँको डाउनलोड हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो डाउनलोडको अप्सन रहेको छ, यो डाउनलोड भएर जान्छ। अर्को इम्पोर्टेन्ट के रहेको छ भने यो सिप परीक्षण दरखास्त फारम, यदि तपाईँले दरखास्त फारम आफैले पनि प्रिन्ट गरेर यो फर्म भरेर लग्न सक्नुहुन्छ वा त्यहाँ जुन ठाउँबाट भर्नुहुन्छ त्यो ठाउँमा पनि तपाईँलाई यस्तै फर्म दिन्छ, त्यो फर्म भरेर सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँहरूले विभिन्न पेसामा विभिन्न व्यवसायमा तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ र यसबाट तपाईँहरूको जुन एडभान्टेज हुन्छ, स्किल टेस्ट हुन्छ तपाईँको। मैले बारम्बार तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले मेरो च्यानलबाट कनेक्टेड हुनुहोला र यदि मसँगै जोइन हुन सक्नुहुन्छ भने मेरो डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर मसँग जोइन हुन सक्नुहुन्छ। Thank you.